नमस्कार, तपाईँ हेर्नुहुन्छ एन. वी. आई. न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ तपाईँलाई सन्देश दिनुको निम्ति हामीले बोलाएका छौँ नेपाल हिन्दुराष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष विष्णु बरालजी र उहाँले बेला बेलामा खास तौरमा हिन्दुत्वलाई लिएर आवाज उठाइरहनु भएको छ। हिन्दू राष्ट्रको लागि भारतमा पनि जन्तर मन्तरमा उहाँले जो छ धरना प्रदर्शन गर्नुहुन्छ र प्रत्येक राष्ट्रका राष्ट्र अध्यक्षलाई पनि उहाँले पत्र पठाएर कसरी नेपाल एउटा विश्वको हिन्दू राष्ट्र एउटा नेपाल त्यसलाई पनि खतम भयो, त्यसलाई हामीले कसरी पुनर्जागरण र त्यसलाई कसरी हिन्दू राष्ट्र दोबारा बनाउन सकिन्छ त्यो माग उहाँले गरिरहनु भएको छ र हाम्रो एन. वी. आई. न्युजमा आएर तपाईँलाई सन्देश दिनुहुन्छ। विष्णुजी, हाम्रो एन. वी. आई. न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
विष्णुजी, अहिले तपाईँले खास तौरमा हिन्दुत्वको आवाज उठाइरहनु भएको छ र नेपाल एक हिन्दू राष्ट्र हुनैपर्छ भन्ने के छ, हिन्दू राष्ट्र नहुँदा के हुन्छ, त्यो विषयलाई बताइदिनुहोस्।
नेपाल एउटा हिन्दू राष्ट्र नभई नहुने यो छ कि नेपालमा देवी देवताको जन्मस्थल हो, सीता माताको जन्मस्थल हो, गौतम बुद्धको जन्मस्थल हो, ऋषि मुनिले तपोभूमि भनेर जानिन्छ, नेपालमै जानिन्छ। देवघाट भनेर भगवानहरूको मिटिङ पोइन्ट र देवघाटबाट त्यहाँ जानिन्छ। भगवान जन्मस्थल भएको ठाउँ हो र नेपालमा जो सांस्कृतिकसँग जोडिएको जो रहस्य छ र त्यो जो हामीहरूको सनातन संस्कृतिदेखि चलिआएको छ त्यसलाई हामीले बनाएर नेपालमा विश्वको हिन्दूको केन्द्र पहिल्यैदेखि थियो र अहिले पनि त्यसलाई बचाइराख्ने र बनाइराख्ने र हिन्दू राष्ट्र पुनः घोषणा गर्ने हाम्रो वचनबद्धता हो र विश्व हिन्दूको आह्वान हो।
बिल्कुल विष्णुजी, तपाईँले जो अहिले कुम्भ मेलामा पनि जातकको तपाईँले प्रत्येक जातकको आचार्यहरूसित र तपाईँले जो छ शङ्कराचार्यहरूसित पनि तपाईँले समर्थन जुटाइरहनु भएको थियो र जुटाइरहनु पनि भएको छ। तपाईँले धेरौँ समर्थकका लेटरहरू छन् र तपाईँले कहाँसम्म तपाईँलाई सफलता मिलेको छ त्यो विषयलाई बताइदिनुहोस्।
यस्तो छ, अब हामीले समर्थन जहाँ समर्थनको कुरा छ त्यो समर्थन हामीले सम्पूर्ण विश्ववादी हिन्दूवादीबाट हामीले प्राप्त गरिसकेका छौँ। कुम्भ मेलामा हामीले उज्जैनमा पनि हामीले क्याम्प लगाइयो, हरिद्वारमा पनि हामीले क्याम्प लगाइयो, अब 2025मा नासिकमा हुन्छ, त्यहाँ पनि हाम्रो क्याम्प हुन्छ। र हामीले जब तक नेपाल हिन्दू राष्ट्र हुँदैन तब तक हामीले हिन्दूको आह्वान छोड्दैनौँ र हिन्दू राष्ट्र घोषित गराएरै छोड्ने वचनबद्धता हो। तर जनताले स्वीकारेका छन् र जनतालाई थाहा पनि छैन हिन्दू राष्ट्र मेटियो। आज नेपालमा सबभन्दा एउटा अचम्मको कुरा छ, नेपालमा हिन्दू राष्ट्र मेटियो त्यो जनतालाई थाहै छैन। यो नेताले मेटाए, नेताले धर्मनिरपेक्ष लादेका हुन्, जनताले होइन। त्यही भएर नेपाललाई हामीले अहिले पनि हिन्दू राष्ट्रको रूपमा हाम्रा हिन्दूवादी जनता छन् र अहिले हामीलाई त्यसरी सबै मिलेर एक भएर जाने। अब नेपालमै बसेर हामीले नेपाल सारा सम्पूर्ण जनतालाई जगाएर हिन्दू राष्ट्र ल्याएरै छोड्ने। जसरी यिनीहरूले हिन्दू राष्ट्र फ्याँक्दा आन्दोलन गरे त्यसरी हिन्दू राष्ट्र ल्याउन पनि आन्दोलन गर्न पर्यो, आन्दोलन गर्ने, तर वचनबद्धता हिन्दू राष्ट्र बनाएरै छोड्ने यो हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको वचनबद्धता।
बिल्कुल, तपाईँले एमसीसी को पनि तपाईँले विरोध गरिरहनुहुन्छ। एमसीसीलाई लिएर तपाईँको विरोध हुने कारण के र एमसीसी आउँदैमा के हुन्छ त्यो पनि विषय बताइदिनुहोस्।
एमसीसी देशको घातक बिल हो। एमसीसीले नेताले घुस खाए, नेताले लादेका हुन्, न कि जनताले, न कि यो देशको हितमा छ। र यो देशको हितमा पनि छैन र देशलाई फाइदा पनि छैन। यो नेताको फाइदा छ, नेताको हितमा छ। अरू कालो धन नेपालबाट अमेरिका लगेर राख्नको लागि पनि ल्याएका हुन्। किन जति पनि दुई नम्बरी चोरेका धन छन् त्यो अमेरिका लानको लागि सजिलो हुन्छ, त्यही भएर एमसीसी ल्याउन खोजेका हुन्। अनि जनताको हितमा छैन। जनता एमसीसी जो दिन हुन्छ नेपालमा त्यस्तो युद्ध हुन्छ। यो तपाईँहरूले लेख्नुहोस् र जनतालाई आवाज दिनुहोस् कि यो जो दिन एमसीसी लान्छन् त्यो दिन तेस्रो युद्ध नेपालमा भएरै छोड्छ।
बिल्कुल, अहिले नेपाललाई विकासशीलबाट विकसित राष्ट्रको तर्फ जान खास तौरमा नेपाल जस्तो एउटा मिनरल्स भएको पानी दुनियाँमा दोस्रा देश भएको देश जो छ नेपाल, हरियाली वन पाखा र जडीबुटीको खानी भएको नेपाललाई विकासको क्षेत्रमा कसरी अघि बढ्नुपर्छ त्यो विषयलाई पनि केही जानकारी दिनुहोस्।
यस्तो छ, नेपालमा जति पनि स्रोत छ यिनीहरूले सम्झौताको नाममा बेचिसके। अब हामीले यसलाई बेच्नलाई बन्द गराएनौँ भने र यसलाई हामीले राष्ट्रघाती सम्झौता खारिज गरेनौँ भने नेपालको सखाप हुन्छ, नेपालको सोर्सेस स्रोत केही पनि रहँदैन। किन अरू देशमा सम्झौता गरी गरी बेचिसके पैसा लिएर। त्यही भएर यी नेता देशद्रोही काम नेताले गरेका छन्, न कि जनताले। र जनतालाई थाहा छ। अरू अर्को आज देशमा युवा 20 लाख युवा प्रचलित गर्न प्लान बजेट ल्याउन ठुलो कुरो होइन, तर यिनले आजसम्म एउटा युवा देशमा प्रचलित गरेका छैनन्। युवा विहीन देश बनाएका छन्। भन्सार विश्वमा नभएको 250% लिएर आएर लादेका छन्, जो कि आज सपना पनि छैन कसैलाई। अरू यी सोझा सिधा गरिब जनतामाथि बोझ बढाएका छन्। यिनीहरूलाई आपत्ति छ, यिनीहरूले नसक्ने कर लिएर देश चलाएर भ्रष्ट गरेका छन्। आफ्नो आफ्ना छोरा नाति स्वास्नी नोकरी दिएका छन्, न कि जनतालाई। त्यही भएर नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले सबै सर्वे गरेर, अनुसन्धान गरेर अनि देशको अवस्थालाई चालेर आर्थिक स्रोत कसरी बढाउन सकिन्छ त्यसको प्लान गरेर अनि यिनीहरू नेतामाथि म बोल्दैछु कि आज यो नेता रह्यो भने देश रहँदैन, न त नेता देश रहन्छ भने नेता रहन हुँदैन। किन यिनलाई देशको माया छैन, यिनलाई पैसाको माया छ। यिनलाई देशको माया छैन, यिनलाई भ्रष्टाचारको माया छ। यिनलाई युवाको माया छैन, आफ्ना छोराछोरीको माया छ। भने यस्ता नेताले देश चलाउँछन् भन्नु हाम्रो आज विश्वास गरेका हुन् जनताले बाबुरामलाई, विश्वास गरेका हुन् जनताले प्रचण्डलाई। आज प्रचण्डले भाटपटनी महल बनाए, कहाँबाट बनाए? जनताको पैसाले, लुटेका पैसाले। आज अजय सामग्रीलाई सुमाग्रीलाई ल्याएर बेनामी काम गराएका छन्, रखेल बनाएर। कसले गरेको छ? प्रचण्डले। किन जनताले बराबर सम्पत्ति पाएनन्? किन युवाले नोकरी पाएनन्? किन युवा देशबाट विचलित भए? अनि आज द्वन्द्वकालमा बाहिरिएका देशबाट युवाहरू आज पनि भारतमा छन्, बस सम्पर्कमा छन्, तर देश फर्केर जान राखेका छैनन्। म आग्रह गर्छु प्रचण्डज्यूलाई, आफ्ना यी जनता युवा लैजाऊ। किन लड्नन्? किन गर्दैनन्? किन तिनले बोलेको वचनबद्धतामा पुरा खडा उत्रिन सकेका छैनन्। आफू मात्रै बनेका छन्, न कि जनता। अरू कुर्सीको लागि लडेका छन्, न कि देशको लागि। आज सिमाना मिचिएको छ, छिमेकी प्रधानमन्त्रीको खुट्टा रोक्छन्। किन रोक्छन् खुट्टा? किन रोकेका छन्? त्यो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना जान्न चाहन्छ। यदि तिनीहरूले खुट्टा रोक्नु छ भने देश चलाउँछन्, पडोसीसँग डिप्लोमेटिक डायलग हुन्छ, त्यो छैन। भारतले केही भन्यो भने मुच्छन्। किन मुच्छन्? के को लागि मुच्छन्? खाएका छन्, लुटेका छन्, देश सम्झौताको नाममा देश बेचेका छन्, त्यही भएर डराएका छन्। आज जबरजस्ती एमसिजी लाद्न किन खोज्दैछन्? घुस लिएका छन्, घुस फर्काउन पर्यो कि एमसिजी लाद्न पर्यो, दुईटामा एउटै गर्न पर्यो। त्यही भएर यिनीहरूलाई आज नेतालाई खतरा छ, देश खतरा छ, सिमाना खतरा छ, अरू त्यसको युद्ध नेपालबाट हुन्छ। यसमा सोद्धा सम्पूर्ण युवा एक भएर निर्णय गर्नुपर्छ। अरू नेताको विरोधमा पनि आवाज उठाउनुपर्छ, नत्र देश देश रहन्न, युवा युवा रहन्न, केही जात सखा पारेर छोड्छन्, स्रोत स्रोत रहन्न। नेपाल सम्झौतामा बेचिसके। त्यही भएर म आग्रह गर्न चाहन्छु हाम्रो एनबिआई सम्पूर्ण टिमलाई तपाईँहरूले आवाज जनतासँग पुऱ्याउनुहोस्। र आज यो अवस्था भएको छ, जो दिन हिन्दू राष्ट्र आउँछ, हिन्दू राष्ट्रको मिसन र मिसन 20 लाख युवा 15 दिनमा भर्ती हुन्छ, त्यसको म एग्रिमेन्ट सर्वोच्च न्यायालयबाट दिन सक्छु।
बिल्कुल विष्णुजी,
जो दिन हिन्दू राष्ट्र आउँछ 2 घन्टामा भन्सार 0 0 0 0 भन्सार हुन्छ। जो दिन हिन्दू राष्ट्र आउँछ अर्थको प्लान गरिन्छ, 6 महिनाको भित्र हाराहारी 6%को हाराहारीमा अर्थ ल्याइन्छ। जो दिन हिन्दू राष्ट्र आउँछ रास्ताघाटी सम्झौता सब च्यातेर फालिन्छ, डराइन्छ, त्यसलाई डराइन्छ, अरू डिप्लोमेटिक डायलग गरिन्छ। My counter, our counterpart, foreign minister, please let us have a diplomatic dialogue according to terms and conditions and with technical know-how. It is not mean that blindly will sign. Blindly sign गरिन्न, अन्धो sign गरिन्न। Technical know-how, practically with terms and conditions, then only will sign, otherwise no one will sign. That things will be carried out when the Hindu Rashtra will be declared that Nepal, everything will be done as per policy, as per nationalism, as per diplomatic dialogue, as per
Vishnuji, you talk to in Nepali only, not in English. Vishnuji, अहिले वास्तवमा तपाईँले जो
यस्तो छ। डिप्लोमेटिक डायलग भारतसँग पनि हुन्छ। भारत पनि मेरो बाबा होइनन्, मेरा कोही होइन। म राष्ट्रियतामा हेर्छु। म भारतले लुट्न पाउँछ त्यसै पाउँदैन। आज जो दिन हाम्रो हिन्दू राष्ट्र आउँछ त्यो दिन यिनका रास्ताघाट सबै डढाएर फालिन्छ।
जो दिन हिन्दू राष्ट्र आउँछ त्यसको 15 दिनमा 20 लाख युवा भर्ती गरिन्छ। जो दिन हिन्दू राष्ट्र आउँछ 2 घन्टामा भन्सार जिरो गरिन्छ। जति पनि द्वन्द्वकालमा युवाहरू बाहिरिएका छन्, अहिले फर्केर जान सकेका छैनन्, तिनलाई भित्र देशमा छिराइन्छ। कसले के गर्दछदेखि हेरिन्छ त्यहाँ। जो दिन हिन्दू राष्ट्र आउँछ सम्पूर्ण प्रशासनसँग बसेर छलफल हुन्छ, प्रशासनमाथि शासन हुन्छ, शासन र प्रशासन मिलेर छलफल र चर्चा भएर अगाडि बढिन्छ। नाकि फाइलले म लगेर्छु, म गर्छु, त जा, यस्तो जबरजस्ती हुन्न, दादागिरी हुन्न। प्रशासनमाथि छलफलको विषय हुन्छ, चर्चाको विषय हुन्छ, टेक्निकल नोहाउको विषय हुन्छ, कसरी अगाडि बढेर काम गर्ने, यस्तो गर्दा कसो हुन्छ, त्यो डिस्कसन हुन्छ। अनि बल्ल देश अगाडि तरक्कीमा जान्छ। त्यसै तरक्कीमा म गएर तैँले गर्नु भने ले फाइल म गर्छु, लगेर्छु तँलाई, त्यसरी चल्दैन। यो हाम्रो घर चलाएको जस्तो देश चल्दैन। आफ्नो मासी छोराछोरी चलाए जस्तो महिला चलाउन पाइन्न, चेलीबेटी चलाउन पाइन्न। देशका चेलीबेटी, राष्ट्रियता, महिला सुरक्षा, त्यसको पनि हामीले ध्यान दिनुपर्छ। आज शिक्षामा हामीले टेक्निकल बनाउनुपर्छ, सिप बनाउनुपर्छ, टेक्निकल स्किल बनाउनुपर्छ, अनि त्यसलाई हामीले आफै क्याटेगोरी गर्नुपर्छ, अनि बल्ल देश तरक्कीमा जान्छ। हामीले प्लान गर्नुपर्छ, स्रोत कहाँबाट ल्याउने, कसरी अर्थ ल्याउने, प्लान बजेट कसरी ल्याउने, नन प्लान बजेट कसरी, प्लान बजेट भनेको तनखा दिनलाई प्लान बजेट चाहिन्छ। 20 लाख रुपियाँमा मैले भर्ती गर्छु भने भोलि मलाई प्लान बजेट जरुरी छ, आवश्यक छ, त्यो मैले सोचेर राखेको छु कहाँबाट ल्याउँछु प्लान बजेट। हो, त्यही भएर मैले बोलेको छु त्यो। तर हाम्रा नेताहरूले बोलेर पुऱ्याए, हाम्रा नेताहरूले गरेर देखाए, तर म कुर्सीको प्यारो होइन, देश प्यारो छ मलाई, राष्ट्रियता प्यारो छ मलाई, कोही मतलब छैन गाई दुनियाँसँग, मलाई देशसँग राष्ट्रियतासँग प्यारो छ। के मतलब हो मुक्ति, के मतलब हो विदेशीसँग प्रचलित हुने, के मतलब हाम्रो नेताहरू विदेशीसँग मुक्ति कारण के हो, अरू देशका पडोसी देशका प्रधानमन्त्री ढोग्ने कारण के हो, त्यो जान्न चाहन्छन् अब जनता। समय आयो, यो कुरा क्लियर गर्नुपर्छ, जनताको अगाडि जवाब दिन सक्नुपर्छ अब नेताले।
बिल्कुल यहाँ विष्णुजी वास्तवमा
प्रचलित भएर अरू देशबाट प्रचलित भएर देश चलाउन पाइन्न, अरू देशले जे गर्यो त्यो गर्न पाइन्न। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण मिडियाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु। आज सिमानाको बारेमा सिल गरेर बोलेको छैन मिस्टर देउबा प्रधानमन्त्री बनेको, माथिबाट टप्केको एउटा प्रधानमन्त्री, जबरजस्ती लादेको प्रधानमन्त्री आज सिमानाको बारेमा बोलेको छैन। कति जनता बर्बादी भइसकेका छन्, कति जनताको सम्पत्ति गएको छ, कति सम्पत्ति सडकमा आइसकेका छन्। आज आफ्ना नागरिकहरूलाई लाल पूर्जा दिएका छैनन्, विदेशीलाई ल्याएर लाल पूर्जा दिएका छन् र भोट ब्याङ्क बनाएका छन्। के यी नेता हुन्? के यिनीहरूसँग राष्ट्रियता छ? के यिनीहरूसँग आफ्नो अस्तित्व छ? म यो जान्न चाहन्छु हजुरहरूको मिडियाकर्मीहरूको तर्फबाट। आज देश खत्तम भयो, बनाए सके सका, तर आज युवा बर्बाद भए, युवाविहीन देश बनाए। तर बारम्बार जब तक युवा प्रचलित हुन्न तब तक नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको म अन्तर्राष्ट्रिय संस्थापक अध्यक्षको हैसियतमा बारम्बार मुद्दा उठिरहन्छ। जब तक भन्सार ढिलो हुन्न तब तक मुद्दा उठाइरहन्छ। जब तक हिन्दू राष्ट्र घोषणा हुन्न तब तक आन्दोलन चलिरहन्छ। जब तक नेपालमा प्लान 500 वर्षको हुन्न तब तक अर्थमा प्लान गरिरहेको हुन्छ। जब तक सिमानाको सुरक्षा हुन्न जब तक सिमाना मुद्दा पनि उठाइराखिन्छ र पडोसी देशका प्रधानमन्त्रीको खुट्टा ढोक्ने कारण के हो त्यो जान्न चाहन्छन्। अब त्यो जनता जान्न चाहन्छ, ढोक्ने किन खुट्टा, प्रचलित हुने किन अर्को देशबाट? आफूसँग छैन शक्ति, आफूसँग छैन विवेक, आफूसँग छैन ज्ञान भने छोड्न पर्छ कुर्सी। तर जबरजस्ती कुर्सी समातेर अरूबाट प्रचलित भएर देश बर्बाद गर्न पाइन्न। यो म देउवालाई खबरदार गर्छु।
बिल्कुल विष्णुजी तपाईँ वास्तवमा काफी आक्रोशित हुनुहुन्छ काफी वर्षौं वर्ष र तपाईँले सबैलाई ब्लेम गर्नुहुन्छ। कोही पनि तपाईँको कुनै पनि नेता यो ठिक छ भन्नुहुन्न भने पुरै देशमा जनताले चुनेका नेताहरूले गरेको काम त जनताले गरेको सरह हुन्छ भनी नेताहरूलाई जुन हिसाबले ब्लेम गर्नुहुन्छ र तपाईँ आक्रोशित हुनुहुन्छ, तपाईँको भिजन र तपाईँको देखाइ र तपाईँको पर्खाइ र तपाईँको विचारले कुन नेता ठिक छ नेपालमा त्यो विषयलाई बताइदिनुहोस्।
तपाईँहरूले, मैले तपाईँहरूको मिडिया एमबिआई न्युजको मिडिया कर्मीको तर्फबाट म लेखाजोखा माग्न आग्रह गर्दछु। तपाईँहरूले आफै आग्रह माग्नुहोस्, तपाईँहरूले लेखाहरू ल्याएर दिनुहोस्, एउटा नेताले के काम गर्यो त्यो देखाउनुहोस्, उपलब्धि गिन्ती गराउनुहोस्। उपलब्धिमा के छ? जनता मरे। उपलब्धिमा के छ? उपहारमा धर्मनिरपेक्ष लेख्यो, उपलब्धिमा के छ? भ्रष्टाचार। उपलब्धिमा के छ? सिमाना बेचियो। उपलब्धिमा के छ? युवाविहीन देश भयो। उपलब्धिमा के भयो? 250% भन्सार ल्यायो। त भने यी कयौँ मुद्दा छ त यिनीहरूसँग राम्रो बोल्न नराम्रो मलाई दुःख लाग्छ, मलाई मेरो मन आत्मा रुन्छ देश बर्बाद गरेको देख्दाखेरि। अरे आफूले आफू बनाउन सकिन्न भने देश बर्बाद गर्ने पनि अधिकार छैन, आफूले देश बनाउन सकिन्न भने बिगार्ने पनि अधिकार छैन। त्यही भएर म यिनीहरूसँग अर्को सुरु कोही नेताले कोही काम गरेमा भन्न सक्दिनँ। के गरे के ल्याए त्यो जनताको अगाडि ल्याउन पर्यो, लेखाजोखा बताउन पर्यो, मिडियाको अगाडि जानु पर्यो, मिडियाकर्मीलाई भन्नु पर्यो, मिडियाकर्मीले यसलाई छाप्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, अनि बल्ल मानिन्छ यस यो गरे। मैले त मलाई कुर्सीको प्यारो होइन, मलाई देशको प्यारो छ। मलाई मतलब छैन भन्सारमा बसेर काम गर्न, तर भन्सार जिरो गर्ने मलाई मतलब छ।
बिल्कुल यहाँ
युवाविहीन देश बनाउन पाइन्न, युवा लखेट्न पाइँदैन।
हजुर महत्त्वपूर्ण विषयमा चर्चा गर्नुभयो विष्णु प्रसाद बरालजीले र उहाँ जो छ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र उहाँले हिन्दुत्वलाई लिएर काफी आक्रोशित पनि नेताहरूमाथि हुनुभएको छ र उहाँले जनता नदारत छन् र जनतालाई जानकारी छैन। यसमा नेताहरूले हाम्रो देश जहाँ तक हो बहुत बेचिसके र युवाहरू विहीन युवाहरूलाई बाहिर जान बाध्यता बनाएको छ भनेर ब्लेम गर्नुभएको छ र हामीले फेरि बोलाउने बाचा सहित अहिले महत्त्वपूर्ण समय विष्णुजीले हामीलाई दिनुभयो र हामीले फेरि बोलाउने सहित हामीले अब बिदा लिन्छौँ। र विष्णुजी, हाम्रा विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई पनि सानो सन्देश दिनुहोस्।
म सम्पूर्ण विश्वका युवाहरूलाई, स्पेसली युवाहरूलाई, अरू विद्वान युवाहरूलाई, अरू बिना पढे अनपढ युवाहरूलाई, सबै युवाहरूलाई म यो आग्रह गर्न चाहन्छु, आउनुहोस् देश भर्खर कसले के गरौँ त्यो लेखाजोखा हेरौँ। जो दिन हिन्दू राष्ट्र हुन्छ त्यो दिन 20 लाख युवा भर्ती हुन्छन्, जो दिन हिन्दू राष्ट्र हुन्छ त्यो 2 घन्टामा भन्सार जिरो हुन्छ। जो दिन हिन्दू राष्ट्र हुन्छ त्यसमा 6%को हाराहारीमा 3 महिनामा 6%को हाराहारीमा अर्थ ल्याइन्छ। जो दिन हिन्दू राष्ट्र हुन्छ रास्ताघाती सम्झौता सब जलाइदिन्छ। जो दिन हिन्दू राष्ट्र हुन्छ सिमानामा लाल पूर्जा वितरण गरेर सुकुमासीलाई पुरा सिमानामा राखिन्छ। जो दिन हिन्दू राष्ट्र आउँछ जति नेपाली दाजुभाइ दिदीबहिनीहरू नागरिकता नपाएर अहिले आन्दोलन गरिरहेका छन् देशमा, तिनलाई 2 घन्टामा वितरण गरिन्छ। सिडिओ साथमा बसेर छलफल गरेर, जाँच गरेर, टेक्निकल कमिटी बनाएर, कन्स्टिट्युट गरेर, अनि कसरी हामीले यिनीहरूको को हो, पुर्खा को हो, कहाँबाट आए, के थिए, कसो थिए, त्यसको जाँच पडताल गरेर गरिन्छ। र जति पनि विदेशी नागरिकता लादेका छन् ती सबलाई बाहर गरिन्छ। यो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको तर्फबाट यसको लागि म सम्पूर्ण मिडियाकर्मीहरूलाई अनुरोध गर्दछु, बिन्ती गर्दछु, यी सबै मेसेजहरू, यो समाज हामीहरूका यी मुद्दाहरू जनतासँग पुर्याउनको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र युवाहरूलाई धन्यवाद दिँदै सहकारी बन्नको लागि अनुरोध गर्दै र टेक्नोलोजी नो हाउको जमाना आयो, हामी एकसाथ भएर अगाडि बढ्नुपर्छ भन्दै र यिनीहरूले गरेको आजसम्मको लेखाजोखा माग्न अति आवश्यक छ। त्यसको बिना अब यिनीहरूलाई भोट हाल्ने भन्ने कुरा आउँदैन। त्यति भन्दै म हजुरहरूबाट बिदा लिन्छु। हस्, नमस्कार।
हजुर, हाम्रो एन. वी. आई. न्युजलाई पनि तपाईँले समय दिनुभयो र यसको लागि हामीले पनि तपाईँलाई धन्यवाद दिँदा अहिले हामीलाई बिदा लिन्छौँ र हस्त नमस्कार।